स्टुडेन्टले 25 घन्टा काम गर्न पाउने भन्ने नियम आउँदैछ भनेर सबैजना एक्साइटेड त हुनुहुन्छ। तर याद गर्नुपर्ने कुरा के हो भने अटोमेटिकल्ली अहिलेको स्टुडेन्टहरूले 25 घन्टा काम गर्न पाउने भन्ने चाहिँ होइन। नोभेम्बर 3, 2025 पछि भिजा ग्रान्ट भएको, स्टुडेन्ट भिजा ग्रान्ट भएकोहरूले चाहिँ 25 घन्टा अटोमेटिक काम गर्न पाउँछन्। अनि यदि अहिलेको स्टुडेन्ट भिजा होल्डरहरू छन् र उनीहरूलाई पनि 25 घन्टा काम गर्न मन छ भने चाहिँ कि त नयाँ भिजा एप्लाई गर्नु पऱ्यो कि त भएको भिजामा चाहिँ भेरिएसन अफ कन्डिसन चाहिँ एप्लाई गर्नुपर्छ। अब यो न्युज चाहिँ हामी इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ राम्रो न्युज हो, किनभने अलिकति 5 घन्टा भए पनि एक्स्ट्रा काम गर्दाखेरि चाहिँ हाम्रो विकली इन्कम बढ्छ, होइन? फाइदा त फाइदै हुन्छ। तर यसको चाहिँ बिगर गोल चाहिँ कहाँ गएर देखिन्छ भन्दाखेरि गभर्मेन्टको चाहिँ यो इन्टरनेसनल स्टुडेन्टको इकोनोमीलाई चाहिँ डबल गर्ने चाहिँ इन्टेन्सन देखिन्छ। 2024मा चाहिँ इन्टरनेसनल स्टुडेन्टको इकोनोमी चाहिँ 3.6 बिलियन थियो। अब 2034सम्ममा चाहिँ यसलाई डबल गरेर 7.2 बिलियनसम्म पुर्याउने भन्ने चाहिँ लक्ष्य छ। त्यो गर्नलाई चाहिँ अब 2024मा लगभग 83,000 स्टुडेन्ट्स थिए इन्टरनेसनल स्टुडेन्ट भने अब 2034सम्ममा चाहिँ 119,000 स्टुडेन्टहरू चाहिँ बनाउने भन्ने टार्गेट चाहिँ गभर्मेन्टको छ।